सलाम।
लाइनमा बस्नु क्या, लाइनमा बस्नु।
लाइन बस्नु क्या, अनि उहाँ आउनुहुन्छ सबैले दर्शन पाउँछ।
दिदीको घर अगाडि एकैछिनमा आउँछु क्या है।
पोखरामा पत्रकार सम्मेलन भनेको छ।
अनि मैले पनि हजुर जस्तै शक्तिशाली हुन छ भने के गर्नुपर्छ? हजुर जस्तै।
साझा फोटो सबै लाइनमा बस्नु।
एउटा फोटो हानौँ त।
मोबाइल राख्नु।
पत्रकार सम्मेलन भनेर समय दिएको थियो, 7 बजिसक्यो। त्यसकारण तपाईहरु सबैको उत्साह, तपाईहरुले गरेको जोरदार स्वागतको लागि फेरि एकचोटि अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्दछु। म आदरणीय सर्व अध्यक्ष कमरेडलाई र सँगसँगै हाम्रो पार्टीका पदाधिकारी टिम।
जामेर भयो यार, बाबा भयो। हजुर यार आउँदैछु अहिले हेम्जा हो, अब आइपुगिन्छ एकछिनमा प्रेस मिटमा। अबको 10 मिनटमा हामी प्रेस मिट, 10 देखि 15 मिनटमा प्रेस मिटमा आइपुगिन्छ, त्यही अनुसारले जानु न। अब साथीहरूलाई त्यही भन्छु ल, म यता भयो। मैले भनेको काम गरेँ नि भन्थे बुढाले, त्यो मात्रै होइन, अब आज भेट्ने काम गरेर गराउँछु भाइ भन्नुभयो कि।
प्रचण्ड यो माटोले, यो भूमिले प्रचण्ड जन्मायो। अब यो प्रचण्डले देशको सामन्ती व्यवस्थालाई अन्त्य गरेर नेपालमा गणतन्त्र स्थापना गर्यो र जनताको जनजीवनलाई पनि उकास्ने, जनताको जीवन उकासेर जनताको मुहार फेर्ने गर्नका निमित्त भ्रष्टाचार विरोधी आन्दोलनलाई सशक्त रूपमा अगाडि लिएर जाँदाखेरि, जनताको पक्षमा उभिँदाखेरि, भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि, कारवाही गर्ने क्रममा अहिले सरकारबाट बाहिरिनु परेको छ र सरकारमा भ्रष्टाचारीहरू, दलालीहरू भएको प्रमाण पनि हामीले देखिरहेका छौँ। अहिले ऊर्जा मन्त्रीहरू, गृहमन्त्रीहरू अनेक अनेक लालचामा फसिरहेका छन्। त्यसै सन्दर्भमा हामी यो महत्त्वपूर्ण क्षणमा हामी उपस्थित रहेका छौँ। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड नेपाली जनक्रान्तिका नायक, गणतन्त्रका पिता, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, सामन्तवादको अन्त्य गरेर गणतन्त्रमूलक गणतान्त्रिक नेपालको स्थापना गरेर नेपाली जनताका हरेक समस्याहरूका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध, बेथितिका विरुद्ध, प्रशासनका विरुद्ध दह्रो ढङ्गले अगाडि बढ्नुहुने आदरणीय कमरेड प्रचण्डलाई एकपटक ताली बजाएर, सबैले ताली बजाएर स्वागत गरौँ। हार्दिक आभार सहित धन्यवाद छ आदरणीय कमरेड। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई गर्दछु। बृहत रूपमा भोलि हामी जनसभा गर्दैछौँ। चिप्लेढुङ्गामा पनि आमन्त्रण गर्नेछौँ। लाल सलाम ह्याङ्गा। सबै उपस्थित कमरेडहरू र आदरणीय जनसमुदायलाई अभिवादन। यहाँहरूलाई थाहा छँदैछ, हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानलाई सफलतापूर्वक सम्पन्न गर्यौँ। अहिले मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत हामी बैतडीबाट सुरु गरेर भर्खरै कास्की प्रवेश गरेका छौँ। प्रत्येक ठाउँमा जनताको उत्साह अभूतपूर्व रूपमा बढ्दै गएको हामीले देखेका छौँ। भोलि यहाँ पोखरामा सभा हुँदैछ र यो प्रक्रियाको पहिलो चरणको हाम्रो कार्यक्रम पोखरामा सम्बोधन गरेपछि सकिन्छ र बजेटपछि अहिलेसम्म जनताका जे जति मागहरू, विभिन्न सङ्घ संस्थाका मागहरू मध्य पहाडी लोकमार्गमा आएका छन्, तिनलाई सरकारलाई दिने, सरकारलाई जवाब दिने, बजेट वक्तव्यमा तिनलाई सम्बोधन गराउने कोसिस हाम्रो हुनेछ। र पोखराको यो सभापछि ब्रेक गरेर फेरि बजेट पछि हामी अर्को प्रक्रिया अगाडि बढाउने र सोलुखुम्बु हामीले सुरु गर्दा झापाको सबभन्दा होचो भूभागबाट यो अभियानको सुरु गरेका थियौँ र अब अन्त्य गर्दा सोलु सगरमाथाको फेदमा गएर यसको अन्त्य गर्ने सोचिएको छ। यो हामीले सोचेको भन्दा असाधारण अभूतपूर्व उभार देखा परेको छ। अहिले सरकारप्रति जनतामा जो असन्तुष्टि, निराशा, थुप्रै उल्टो काम सरकारले गरेको छ, त्यसको व्याख्या भोलि हामी नेताहरूले, हामी सबैले तपाईँहरूको अगाडि गर्नेछौँ। तर अहिले हाम्रो अभियानप्रति भने खालि माओवादी केन्द्र र माओवादी समर्थकको मात्रै होइन, काङ्ग्रेसको होस्, एमालेको होस्, मधेसवादी दलहरूको होस्, स्थानीय सरकार सबैले हाम्रो अभियानलाई स्वागत अभिनन्दन गर्ने र सफलताको शुभकामना गर्दै जाने। तराई मधेसमा पनि बैतडीको पाटनबाट सुरु भएको यो अभियानका धेरै कथाहरू छन्, यसका धेरै परिणामहरू छन्। तपाईँहरूले सायद मिडियाबाट हेरिराख्नु भएको होला। दसौँ हजार विभिन्न पार्टी परित्याग गरेर हामीमा समाहित हुने पनि छन् र यो अभियान सफल होस् भनेर शुभकामना दिने सबै पार्टीका स्थानीय नेताहरू पनि हामीले देखेका छौँ। त्यसबाट हाम्रो पार्टी र हामी यहाँ अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर मोहरा, अग्नि सापकोटा, पम्फा भूषाल, नन्दकिशोर पुन लगायत महासचिव देव गुरुङको सिँगै टिम हामी यो अभियानमा संलग्न छौँ। मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि भोलि
पदाधिकारी साथीहरू र पोखरा 25 हेम्जामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार तथा व्यक्त गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पोखरा।
अभियान अन्तर्गत यति बेला हामी कास्की प्रवेश गर्दैछौँ।
5-7 मिनट लाग्छ। त्यो मोदी पालिकामा छिरायो क्या फेरि।